How to be mentally strong. आफ्नो दिमागलाई भनेको मेन्टल हेल्थलाई र इमोसनल हेल्थलाई कसरी मजबुत बनाउने। यो भिडियो थोरै लामो हुन सक्छ, तर सबैको लागि धेरै नै उपयुक्त भिडियो हुन सक्छ यो। नम्बर 1, पिपल। हरेक व्यक्तिको थट प्रोसेस फरक हुन्छ। कारण के छ? हरेक व्यक्तिको थट प्रोसेस बन्नको लागि हरेक व्यक्तिको प्रोग्रामिङ फरक तरिकाले विकास भएको हुन्छ। त्यो प्रोग्रामिङ कसरी विकास हुन्छ? त्यो प्रोग्रामिङ हरेक व्यक्तिको बाल्यकाल फरक फरक वातावरणमा विकास भएको हुन्छ, बितिएको हुन्छ। हरेक व्यक्तिको लिने इन्फर्मेसन स्रोतहरू, सिक्ने ब्याकग्राउन्डहरू, मेटेरियलहरू, खानपियन शैलीहरू हरेक व्यक्तिको फरक हुन जान्छ। त्यही भएर त्यही आधारमा त्यो व्यक्तिको थट प्रोसेस बन्न जान्छ र जुन व्यक्तिको जस्तो प्रोग्रामिङ भएछ दिमाग, त्यस्तै किसिमको उसको थट प्रोसेस बन्छ र त्यस्तै किसिमको उसको बानी व्यवहार बाहिर प्रष्ट हुन्छ र त्यही आधारमा उसले आफ्नो कामको परिणाम बाहिर देखाउँछ। र जुन कुरा एक व्यक्ति र अर्को व्यक्तिबीच विचार नमिल्न सक्छ, जसले गर्दा धेरै यस्तो कन्डिसन क्रिएट हुन्छ जसमा असन्तुष्टि पैदा हुन्छ। त्यो कन्डिसनमा हामीसँग दुईटा अप्सन हुन्छ। एउटा त इग्नोर गरिदिने त्यस्तो व्यक्तिलाई, मनै पसन्द भएन, मेरो विचारै मिलिरहेको छैन उसँग। दोस्रो, ऊ जस्तो छ त्यस्तै स्वीकार गरिहाल्ने। जब हामी त्यस्ता व्यक्तिलाई इग्नोर गर्न सुरु गर्छौँ, त्यसपछि हाम्रो दिमागलाई त्यो व्यक्तिको बानीले, त्यो व्यक्तिको उपस्थितिले, त्यो व्यक्तिको साउन्डले हाम्रो ब्रेनलाई, पुरा मेन्टल हेल्थलाई ट्रिगर गर्छ र त्यो ट्रिगर गरेपछि त्यो व्यक्तिको आवाज सुन्ने बित्तिकै, त्यो व्यक्तिलाई हेर्ने बित्तिकै हाम्रो दिमाग अटोमेटिक ह्याङ हुन्छ र त्यसपछि हामी बेचैन, भित्रभित्रै बेचैन महसुस गर्छौँ, हाम्रो रिस उठ्छ, कुनै बेला आवेशमा हामी नराम्रो भन्छौँ। अर्को कन्डिसन हुन्छ, ऊ जस्तो छ त्यस्तै एज it is उसलाई हामीले स्वीकार गरिहालौँ। जब हामी स्वीकार गर्न बानी डेभलप गर्छौँ, त्यसपछि त्यो व्यक्तिको साउन्ड सुन्दा, त्यो व्यक्तिको नराम्रो बानी व्यवहार हेर्दा हाम्रो ब्रेनलाई केही पनि फरक पर्दैन। हाम्रो ब्रेन एउटा समतल पानी जस्तै हाम्रो ब्रेन उसलाई हेरे पनि नहेरे पनि, सुने पनि नसुने पनि त्यस्तै रहन्छ, जसले गर्दा हाम्रो मेन्टल हेल्थलाई कुनै पनि असर पर्न जाँदैन। भनाइको अर्थ नम्बर 1 पोइन्ट हामीले ध्यान दिनुपर्ने के छ कि हामीले जुन परिस्थिति जस्तो छ, जुन व्यक्ति जस्तो छ, जुन वस्तु त्यस्तो छ, एज it is, even कामासम्म नचेन्ज गरेर त्यसलाई स्वीकार गरिहाल्नुपर्छ। यसले हाम्रो मेन्टल हेल्थलाई दीर्घकालीन फाइदा हुन सक्छ। नम्बर 2, त्यो हो डिजिटल डिटक्स। यो भनेको के छ कि जब हामीले मोबाइललाई स्क्रल गर्छौँ, रिलहरू फटाफट स्क्रल गर्छौँ, यसले हाम्रो दिमागको फोकस पावरलाई, जसलाई हामी कन्सन्ट्रेसन भन्छौँ, यसलाई यसले बिगारिदिन्छ, जसको कारणले हामी कुनै पनि कुरामा दिमागलाई एकाग्रता केन्द्रित गर्न सक्दैनौँ। त्यही भएर हामीले डिजिटल साफै नहेर्ने त्यस्तो पनि हुन सक्दैन। त्यही भएर हेर्ने, तर हाम्रो उद्देश्य पहिले क्लियर हुनुपर्छ, म के हेर्नको लागि डिजिटल ओपन गरिरहेको छु र कति समयसम्म हेर्ने, त्यो पहिले आफूमा एउटा राम्रो सशक्त अनुशासन नियम बनाउनु पर्ने हुन्छ। र नम्बर 3 छ, त्यो हो फुड। जसरी गाडी चलाउनको लागि इनर्जीको जरुरी पर्छ, तब हामी डिजल पेट्रोल हाल्छौँ, अन्य वस्तु हाल्छौँ।
त्यस्तै हाम्रो मेन्टल हेल्थलाई काम गर्नको लागि इनर्जीको जरुरत पर्छ र त्यो इनर्जी कहाँबाट आउँछ त? त्यो इनर्जी आउँछ म्याक्रोन्युट्रियन्ट्स, जसलाई हामी कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भन्छौँ र माइक्रोन्युट्रियन्ट्स, जसलाई भिटामिन र मिनरल्स भन्छौँ। यो सबै तत्त्वहरू हाम्रो दिमागलाई चाहिन्छ। कुनै धेरै चाहिन्छ, कुनै थोरै चाहिन्छ, तर चाहिनको लागि सबै चाहिन्छ। त्यही भएर आफ्नो खानालाई इन्कार नगरेर समयमा तर एउटा ब्यालेन्स रूपमा हामीलाई रेगुलर रूपमा खानुपर्ने हुन्छ। यसले हाम्रो मेन्टल हेल्थलाई दीर्घकालीन फाइदा गर्छ। र नम्बर 4 भनेको स्लिपिङ ह्याबिट। हाम्रो सुत्ने समय र उठ्ने समय जहिले पनि फिक्स हुन्छ, तर सकभर 6 घन्टाभन्दा कम हुनु। अब जसको बानी छ कम सुतेर पनि फ्रेस महसुस गर्ने, ठिक छ, नत्र 6 घन्टाभन्दा कम सुत्नु ब्रेनको लागि राम्रो होइन। र नम्बर 5मा छ, हामीलाई सुत्नुभन्दा पहिला हामीलाई टु do list develop गरिहाल्नुपर्छ। यसले के गर्छ हामीलाई फाइदा? बिहान उठ्दाखेरि हामी बेचैन महसुस गर्दैनौँ, किनभने हामीलाई थाहा हुन्छ, ब्रेनलाई थाहा हुन्छ कि तिमीलाई उठेपछि के गर्नु छ, कुन काम गर्नु छ, कति बजे गर्नु छ र कति गर्नु छ। र त्यो कारणले गर्दा ब्रेन उठेपछि शान्त फ्रेस महसुस गर्छ र त्यसपछि आफ्नो काममा लाग्छ। नम्बर 6 पर्सनल केयर भनेको हाम्रो नुहाउने बानी, सरसफाइको बानी, लुगा कपडा लगाउने बानी, हिँड्ने बानी, एक्सर्साइज गर्ने बानी, मेडिटेसन गर्ने बानी, यी सबै बानीहरूलाई हामीले रेगुलर रूपमा कन्टिन्यू जारी राख्नुपर्छ। नेचरमा मुभ गर्ने बानी, त्यो चाहे राति होस्, दिन बिहान होस्, हामी जुन तरिकाले सेड्युल डेभलप गरेछौँ त्यो रेगुलर रूपमा हुनुपर्ने हुन्छ। त्यसपछि अर्को पोइन्ट छ, त्यो हो नो कम्पेरिजन। हामीले जब आफूले आफूसँग तुलना गर्छौँ त हामीलाई कमजोरी थाहा हुन्छ, राम्रो पक्ष थाहा हुन्छ। त्यसलाई हामीले राम्ररी सुधार गर्दै राम्रो पक्षलाई झन् बढाउँदै लग्नुपर्छ। तर अरूसँग तुलना गर्न सुरु गर्छौँ त हामी दुःखी, असन्तुष्टि महसुस गर्छौँ। त्यसले ब्रेनलाई, मेन्टल हेल्थलाई दीर्घकालीन असर पर्छ, किनभने यसले तनाव डेभलप गरिदिन्छ। त्यसपछि अर्को छ सार्पनेस भनेको जसरी चक्कुलाई डेली पिजायो भने त्यो चक्कु धारिलो हुन जान्छ, त्यस्तै दिमागलाई सधैँ सार्प राख्नको लागि स्टडी ह्याबिट धेरै जरुरी छ। अब के सिक्ने त? हाम्रो उद्देश्य क्लियर हुनु पर्यो कि मलाई यो फिल्डको, यो मेरो फिल्ड हो, मलाई यसको बारेमा जानकारी पाउनु पर्नेछ र आफ्नो टार्गेट अनुसार त्यो बुकबाट होस्, डिभाइसबाट होस्, विभिन्न अन्य स्रोतबाट होस्, त्यहाँबाट हामीले त्यसको बारेमा ज्ञान लिइराख्नुपर्ने हुन्छ। धन्यवाद।